जुर्यो कसरी त उहाँलाई निम्त्याउने?
ब्रह्मानन्दमको फोटो पठाउनु भयो, यो हुन्छ भनेर। एउटा गुड न्युज, एउटा ब्याड न्युज।
ब्रह्मानन्दजीको तस्बिर देखाउन एक सबैजनालाई होइन, त्यो भयो भने हामीलाई त्यो एउटा त्यो ऊ पनि हुन्छ, थट प्रोसेस पनि ठ्याक्कै मिल्छ। कतिको कतिको सजिलो हुँदो रहेछ भनौँ न, उहाँ त अब गिनिस बुक वर्ल्ड रेकर्ड होल्डरै हो क्यारे, if I'm not mistaken होइन, यति धेरै सिनेमा गरिसकेपछि सहज कतिको हुँदो रहेछ र गाह्रो कतिको हुँदो रहेछ?
त्यस्तो लेजेन्डरी मान्छेसँग काम गर्नु पाउँदाखेरि चाहिँ एकदमै भाग्यको कुरा हो होइन। भेट्न पाए हुन्थ्यो, एउटा पिक्चर लिन पाए हुन्थ्यो भन्ने खालको हो नि त। हामी यहाँ युट्युबमा उहाँको मुभी हेरेर आएको। त्यसमाथि पनि साउथ इन्डियन आर्टिस्ट अनि साउथ इन्डियन आर्टिस्टमा पनि ब्रह्मानन्दम जोसँग हामीले भेट्न पाए हुन्थ्यो, एकछिन पिक्चर लिन पाए हुन्थ्यो भने जस्तो मान्छेसँग गएर काम गर्ने मौका पायो, अझ त्यो चापट हान्ने सिन छ।
हो क्यारे, प्ले गरेर चाहिँ हो त, यही सिन छ नि होइन, यो त टिजरमा देख्यो नि
हजुर। अनि एकदमै नर्भस भएको थियौँ हामी त धेरै, त्यति ठुलो आर्टिस्टसँग बसेर काम गर्दाखेरि कसरी काम गर्ने होला, त्यो नर्भस भइहालिन्छ नचाहँदा नचाहँदै पनि होइन। जस्तै कि यत्रो पछि तपाईँको मेरो भेट भएको छ, अब यहीँ आउँदाखेरि म त्यो त मेरो लागि फ्यामिलियर हो नि त, म एकचोटि आइसकेको छु नि त, तैपनि म आज फेरि आउँदाखेरि चाहिँ अब के हो भन्ने खालको नर्भसनेस अलिअलि हुन्छ भने त्यत्रो आर्टिस्टसँग बसेर काम गर्दाखेरि अलिकति नर्भसनेस फिल भयो, गाह्रो भयो, अप्ठ्यारो भयो, तर म्यानेज गरियो। उहाँ चाहिँ एकदमै हम्बल, एकदमै हम्बल, एकदमै डाउन टु अर्थ।
है।
अनि आउने बित्तिकै उहाँले चाहिँ हाम्रो सबै टिमलाई, स्पेसली डिरेक्टर साहब, अरू उहाँ कस्तो रहेछ भन्दाखेरि मुड स्विङ चाँडो हुने रहेछ, त्यो एजले पनि होला अथवा धेरै हजारौँ फिल्ममा काम गरेको भएर पनि होला होइन, मुड स्विङ चाँडो हुँदो रहेछ उहाँको। तर हाम्रो डिरेक्टर चन्द्रपन्त दाईसँग चाहिँ उहाँ यस्तो फ्यामिली जस्तो हुनुभयो कि होइन, सुटमा आउँदाखेरि उहाँले घरबाट अचार लिएर आउने होइन हामीलाई, अनि कसैले बोलायो भने नआउने, दाइ जानुभयो भने दाइसँग अँगालो मार्दै आउने होइन। त्यो हाम्रो डिरेक्टरमा चाहिँ त्यो क्षमता छ मान्छेहरूलाई चाहिँ कन्भिन्स गर्न सक्ने, अनि त्यसपछि आफ्नो हिसाबले डिरेक्ट गर्न सक्ने। त्यही भएर डिरेक्टरमा त्यही भएर उहाँले राम्रो काम गर्नुभएको छ, सेड्युलमै सुटिङ सघाउनु भयो। अनि ब्रह्मानन्दम जीसँग काम गर्दाखेरि चाहिँ धेरैवटा एक्सपिरियन्स छ, धेरै नै एक्सपिरियन्स छ। उहाँले भनेको कुराहरू हामीलाई, उहाँले हामीलाई दिएको सल्लाहहरू होइन, उहाँले गरेको चाहिँ त्यो जोक्सका पार्टहरू होइन, मजा आयो, मजा आयो।
अरे वाह, that's awesome होइन।
हजुर
68 इयर्स ओल्ड होइन, बाबाको उमेर हुँदो रहेछ।
हजुर।
हो नि, मुड स्विङ्स हुन्छ, बुझ्छु म, कम्प्लिटली बुझ्छु म होइन। होइन, is a legend होइन। यो जुर्यो कसरी, त्यहीँबाट सुरु गरौँ नि त, जुर्यो कसरी त उहाँलाई निम्त्याउने, साथसाथै अन्य अरू भारतका कलाकारहरू पनि हुनुहुन्छ होइन।
यस्तो भयो, हामीले जस्तो कि यहीँको कलाकारलाई नै ब्रह्मानन्दमको ठाउँमा राख्नलाई अप्रोच गरेका थियौँ, तर उहाँहरूको स्केड्युल बिजी भएर चाहिँ उहाँहरूले पछि गरौँला अथवा केही नमिल्यो कुरा। त्यो नमिलिसके पछाडि हामीले अब कसलाई गर्ने त, त्यति बेला दाई डिरेक्टर युएसमा हुनुहुन्थ्यो अनि हामी यहीँ थियौँ, म निता यहीँ थियौँ, अनि दाई चाहिँ युएसमा हुनुहुन्थ्यो। अनि हाम्रो त्यही कुरा भइरहेको थियो, अनि दाइले लिस्ट पठाउनुहुन्थ्यो, यो हुन्छ यो हुन्छ भनेर लिस्ट पठाउनुहुन्थ्यो कलाकारहरूको। अनि कन्फ्युज भयो, अनि ब्रह्मानन्दमको फोटो पठाउनु भयो, यो हुन्छ भनेर। अनि मैले हुन्छ भनिदिइहालेँ, पैसा सैसा केही नसोधेर हुन्छ भनिदिइहालेँ। अनि हुन्छ भनेपछि निता साइडमा बसेर कहाँ हुन्छ कसरी आउँछ, हुँदै हुँदैन नि, कसरी हुँदैन हुँदैन भन्दै थियो। हुन्छ कुरा गरौँ न, सोधौँ न, पैसा बुझौँ, कति हामीले नसके पनि थाहा त पाउँछौँ नि यति रहेछ भनेर, अरू केही बेलामा युज हुनसक्छ भनेर भन्दैपछि दाई आउनुभयो, युएसबाट नेपाल आउनुभयो। नेपाल आइसके पछाडि दाई हैदराबाद जानुभयो। त्योभन्दा अगाडि दाईले दुई चारवटा त्यो हुन्छ नि उहाँहरूको म्यानेजर अथवा कोअर्डिनेट गर्न पठाउने मान्छे हाम्रो, उहाँहरूलाई कोअर्डिनेट गर्न पठाउँदाखेरि नो फिल्म नगर्ने भनेको रहेछ, कुनै पनि मुभी नै सिनेमा नगर्ने, सिनेमा नगर्ने भनेको रहेछ उहाँले।
नेपाली चलचित्र यो सिनेमा नगर्ने।
अनि त्यसपछि आउनुभयो, आएपछि एकचोटि भेट्ने वातावरण मिलाऊँ भन्ने कुरा भयो। अनि यहाँबाट दाइ जानुभयो, हैदराबाद जानुभयो। हैदराबाद गइसकेपछि जुन दिन जानुभयो, जुन दिन भेट्नुभयो त्यही दिन साइन गरेर आउनुभयो डिरेक्टरले, त्यही दिन साइन गरेर आउनुभयो। अनि गुड न्युज भन्नुभयो हामीलाई। गुड न्युज के गुड न्युज होइन, अनि साइन गरेर आउनुभयो। एउटा गुड न्युज एउटा ब्याड न्युज भन्नुभयो क्या। पहिला गुड ब्याड होइन, गुड न्युज चाहिँ ब्रह्मानन्दम साइन, अनि ब्याड न्युज चाहिँ
एउटा गुड एउटा ब्याड। हेडफोन मलाई दिनुभयो भने चाहिँ म एक सेकेन्ड एकछिन मिलाइदिन्छु हजुर।
ओके
अनि त्यसपछि उहाँलाई उहाँ साइन हुनुभयो।
साइन हुनुभयो, त्यो गुड न्युज होइन, thank you.
हो हजुर, यसरी लगायो भने चाहिँ यता साइडपट्टिबाट। हो पर्फेक्ट। अनि
एउटा गुड न्युज एउटा ब्याड न्युज होइन, गुड न्युज चाहिँ साइन हुनुभयो, ब्याड न्युज चाहिँ मैले झापड खाँदैन भन्नुभएको छ उहाँले यो फिल्ममा।
हो
म झापड हान्नु
मान्नु भएन, सिन अनुसार मिलेन कुरा।
मैले झापड, यो म झापड खाँदिनँ, नो स्ल्याप, हरेक फिल्ममा स्ल्याप स्ल्याप नो स्ल्याप। अनि त्यसपछि उहाँको बजेट थियो यति बजेट, ओके। अनि सुटिङ गर्न जाँदाखेरि यो यही स्ल्याप हान्ने सिन थियो, अनि पहिल्यै भन्नुभएको रहेछ उहाँले नो स्ल्याप हो, यो फिल्ममा म स्ल्याप खाँदिनँ भनेर। अनि त्यसपछि कन्भिन्स गर्नुभयो डिरेक्टर साहबले, अनि डाइरेक्टर साहबले कन्भिन्स गरिसके पछाडि ओके ओन्ली वान स्ल्याप, एकचोटि मात्रै खाने रे। रमाइलो कि होइन।
होइन बुझेँ मैले, कम्प्लिटली बुझेँ होइन। उहाँको त्यो ओभर the span of कतिवटा सिनेमा एक्ज्याक्टली हेर त उहाँले कतिवटा चलचित्र गर्नुभएको छ होइन। You can simply Google that होइन, किनभने सबसे म्याक्सिमम् सिनेमा गरेको व्यक्ति जस्तो लाग्छ मलाई होइन।
हो,
र मान्छेले एकदमै रुचाइदिएको, भारतमा मात्र होइन संसारैभरि।
संसारभरि नै एकदम धेरै फलोवर्सहरू छ उहाँको। उहाँ सेटमा आउँदाखेरि, हामी सुटिङ गर्दाखेरि उहाँ सेटमा आउँदाखेरि चाहिँ उहाँलाई भेट्न चाहिँ साउथ इन्डियन ठुल्ठुलो आर्टिस्टहरू, त्यो यस्तो कपाल एकदम त्यो कर्ली भएको एकजना आर्टिस्ट हुनुहुन्छ कमेडियन, उहाँ आउनुभएको थियो। सूर्या भन्ने एकजना एक्टर आउनुभएको थियो भेट्न उहाँलाई।
1050 plus films, he's appeared in more than 1050 films रहेछ होइन। आमामामामा, त्यो कल्पना पनि गर्न सक्दिनँ मैले त होइन त।
एकदम धेरै होइन,
68मा त्यो पनि सो यङ होइन, इमेजिन।
स्ट्यान्डअप कमेडी।
यो रामोजी फिल्म स्टुडियोमा गएर हामीले चलचित्र गरे हो,
हजुर हो।
संसारको सबसे ठुलो studio, one of the biggest studios in the world. कसरी जुर्यो?
यस्तो भयो,
भाग्यमै लेखेर आउनुपर्ने रहेछ कि क्या हो?
यस्तो खै थाहा छैन है त्यो, तर हामीले गर्दाखेरि चाहिँ अब जुर्यो हामीलाई। हामी फर्स्ट डे सुटिङ नै हाम्रो रामोजी फिल्म सिटीभित्र थियो। अनि कस्तो थियो भन्दाखेरि म त अब हजुरको फिल्म इन्डस्ट्रीलाई माया गर्ने मान्छे होइन, कलालाई माया गर्ने मान्छे, कलाकारितालाई माया गर्ने मान्छे।
पहिलो चलचित्र लुकामारी भयो क्या अरे, if I'm not mistaken होइन।
हो हो हो,
दोस्रो चलचित्र शुभलभ होइन,
होइन छैन, फर्स्ट नै त्यो शुभलभ नो।
फर्स्ट नै ए माफ पाउँ, फर्स्ट नै त्यही भयो होइन।
हजुर
तर ग्याप त भयो नि, लगभग 5 वर्षको ग्याप त।
कति भयो शुभलभ भएको?
शुभलभ त 2018-19तिर हो क्या अरे, 16तिर हो भनेपछि त केही समय भयो।
16तिर हो कि? 16, 17, 20, 21, 23, 24 भयो नि त।
अन्त 7-8 वर्ष भइसक्यो
बिर्सिसकेको हुन्छ मान्छेले त्यो, बिर्सिसकेको हुन्छ।
हो त। अनि फर्स्ट डे सुटिङ
अनि फर्स्ट डे सुटिङ अब म त हजुरको अब एउटा 7 वर्ष अगाडि एउटा फिल्म गरेको मान्छे होइन, के भन्ने त त्यसलाई होइन, त्यो बिर्सिसकेको थिएँ नि त मैले सबै चिजहरू, आफूले गर्ने कुराहरू बिर्सिसकेको पनि हुन्छु। तर स्टेप त कतिमा रहेछ,
19मा रहेछ, माफ पाउँ, 19मा रहेछ,
19, 20, 21, 22, 23, 24, 6 वर्ष, 5-6 वर्ष, 6 वर्ष नि, 6 वर्षसम्म त अनि यो फिल्डमा मैले केही नै गरेको थिएन।
5 वर्ष हो।
तर अब निताले अनि अरू हाम्रो टिमको मान्छेहरू त फिल्मभित्रै गरिरहेको, डेली फिल्मकै काम, म्युजिक भिडियो नभए पनि अरू केही गरिरहेको मान्छेहरू। अब हामी चाहिँ फर्स्ट डे रामोजीभित्र छिर्दैछौँ, फर्स्ट डे रामोजीभित्र छिर्दैछौँ। अनि रामोजीभित्र फर्स्ट टाइम नेपाली टिम छिर्दैछ, फर्स्ट टाइम नेपाली ब्यानर छिर्दैछ निता फिल्म्स होइन। अनि निथा भन्दो रहेछ कि, था भन्दो रहेछ कि होइन, निथा होइन, निता हो भनेर भन्छ है।
नि थाहा भन्दो रहेछ।
तर होइन उनीहरूले प्रोनाउन्स चाहिँ निथा भन्दो रहेछ कि, गीथा, गीथा आर्ट्स भनेर निथा फिल्म्स भन्दो रहेछ। ठिकै छ, निथा निथा भनेर लेखाएको थियो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.